नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड पार्ट 3, जहाँ नेपाली अर्थसहित हामी इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नेछौँ, जसबाट तपाईले नयाँ अनि फरक खालका इङ्ग्लिस वर्डबाट जो कसैसँग पनि मजाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ, इङ्ग्लिस पढ्न सक्नुहुनेछ, इङ्ग्लिस बुझ्न सक्नुहुनेछ र इङ्ग्लिस लेख्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. COLLAPSE collapse. Collapse भनेको भत्किनु, ढल्नु। भत्किनु ढल्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कोल्याप्स भनिन्छ। के भनिन्छ? कोल्याप्स। कोल्याप्स भनेको भत्किनु अथवा ढल्नु। COLLECT collect. Collect भनेको सङ्कलन गर्नु अथवा पैसा सङ्कलन गर्नु अथवा केही कागजातहरू सङ्कलन गर्नु, केही कुराहरूको सङ्कलन गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? कलेक्ट भनिन्छ। कलेक्ट अथवा कलेक्ट भनेको के हो त? सङ्कलन गर्नु, जम्मा गर्नु, जम्मा गर्नु, सङ्कलन गर्नुलाई चाहिँ के भनिन्छ त? कलेक्ट भनिन्छ इङ्ग्लिसमा। Collect, COLLECT collect. Collect भनेको सङ्कलन गर्नु। COMBINE combine. Combine भनेको मिलाउनु अथवा केही चिजहरूको मिश्रण गर्नुलाई चाहिँ के भनिन्छ त? कम्बाइन भनिन्छ। Combine, COMBINE combine. Combine भनेको मिलाउनु, कम्बाइन। COMFORT comfort. Comfort भनेको सान्त्वना अथवा आराम। केही चिजहरूको आरामदायी अथवा सान्त्वनालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? कम्फर्ट भनिन्छ। Comfort, COMFORT comfort. Comfort भनेको आराम, सान्त्वना। COMMAND command. Command भनेको आदेश। आदेशलाई इङ्ग्लिसमा के भनिन्छ त? कमान्ड भनिन्छ। कमान्ड जस्तो कुनै पनि आर्मीको कमान्ड अथवा प्रहरीको कमान्ड, जुन कमान्ड आदेश भन्छौँ नि हो, त्यो आदेशलाई इङ्ग्लिसमा के भनिन्छ त? कमान्ड भनिन्छ। Command. COMMENT comment. Comment भनेको टिप्पणी। टिप्पणी गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कमेन्ट भनिन्छ। जुन फेसबुकमा पनि हुन्छ नि कमेन्ट, हो त्यो कमेन्ट भनेको के हो त? टिप्पणी। टिप्पणी लेख्ने ठाउँलाई चाहिँ कमेन्ट भनिन्छ। Comment. COMMIT commit. COMMIT commit भनेको प्रतिबद्ध हुनु। प्रतिबद्ध हुनुलाई इङ्ग्लिसमा के भनिन्छ त? कमिट भनेर भनिन्छ। जस्तो हामी केही कुराहरूको प्रतिबद्धता जाहेर गर्छौँ नि, हो त्यो के भन्छ त? कमिट गर्नु भनेर भनिन्छ। कमिट, कमिट भनेको प्रतिबद्ध हुनु। COMPARE compare. Compare भनेको तुलना गर्नु। कसैसँग अथवा केही चिजसँग तुलना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कम्पेयर भनिन्छ। कम्पेयर, कम्पेयर भनेको तुलना गर्नु। Compare. COMPETE compete. Compete भनेको प्रतिस्पर्धा गर्नु। प्रतिस्पर्धा गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कम्पिट भनिन्छ। कम्पिट अथवा व्यापार व्यवसायमा प्रतिस्पर्धा गर्नु, पढाइमा प्रतिस्पर्धा गर्नु हो, त्यो प्रतिस्पर्धालाई इङ्ग्लिसमा के भनिन्छ त? कम्पिट भनिन्छ। Compete. COMPLAIN complain. Complain भनेको गुनासो गर्नु। गुनासो गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कम्प्लेन भनिन्छ। कम्प्लेन, कम्प्लेन भनेको गुनासो गर्नु। COMPLETE complete. Complete भनेको पुरा गर्नु। पुरा गर्नु, काम सम्पन्न गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कम्प्लिट भनिन्छ। कम्प्लिट, कम्प्लिट भनेको पुरा गर्नु। COMPLICATE complicate. Complicate भनेको जटिल बनाउनु। जटिल बनाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? कम्प्लिकेट भनिन्छ। कम्प्लिकेट, कम्प्लिकेट भनेको जटिल बनाउनु अथवा जटिल। CONCENTRATE concentrate. Concentrate भनेको ध्यान केन्द्रित गर्नु। ध्यान केन्द्रित गर्नुलाई इङ्ग्लिसमा कन्सन्ट्रेट भनिन्छ। के भनिन्छ त? कन्सन्ट्रेट। कन्सन्ट्रेट भनेको ध्यान केन्द्रित गर्नु। CONCERN concern. Concern भनेको चिन्ता। चिन्तालाई इङ्ग्लिसमा कन्सर्न भनिन्छ। के भनिन्छ त?
कन्सर्न, कन्सर्न भनेको चिन्ता। CONCLUDE conclude, conclude भनेको निष्कर्ष निकाल्नु। निष्कर्ष निकाल्नुलाई इङ्ग्लिसमा कन्क्लुड भनिन्छ। कन्क्लुड, कन्क्लुड भनेको निष्कर्ष निकाल्नु। CONDUCT conduct, conduct भनेको सञ्चालन गर्नु। सञ्चालन गर्नुलाई इङ्ग्लिसमा कन्डक्ट भनिन्छ। के भनिन्छ त? कन्डक्ट, कन्डक्ट भनेको सञ्चालन गर्नु। CONFIRM confirm, confirm भनेको पुष्टि गर्नु। पुष्टि गर्नुलाई इङ्ग्लिसमा कन्फर्म भनिन्छ। के भनिन्छ त? कन्फर्म। CONNECT connect, connect भनेको जोड्नु। जोड्नुलाई इङ्ग्लिसमा कनेक्ट भनिन्छ। के भनिन्छ त? कनेक्ट, कनेक्ट भनेको जोड्नु। CONQUER कन्क्युर, कन्क्युर भनेको जित्नु। जित्नुलाई इङ्ग्लिसमा कन्क्युर भनिन्छ। कन्क्युर। CONSIDER consider, consider भनेको विचार गर्नु। विचार गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कन्सिडर भनिन्छ। के भनिन्छ? कन्सिडर। CONSULT consult, consult भनेको सल्लाह गर्नु। सल्लाह गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? कन्सल्ट भनिन्छ। Consult, CONSULT consult, consult भनेको सल्लाह गर्नु। CONTAIN contain, contain भनेको समावेश गर्नु। समावेश अथवा सामग्रीलाई इङ्ग्लिसमा के भनिन्छ त? कन्टेन भनिन्छ। के भनिन्छ? कन्टेन। CONTINUE continue, continue भनेको जारी राख्नु। जारी राख्नुलाई इङ्ग्लिसमा कन्टिन्यू भनिन्छ। के भनिन्छ त? कन्टिन्यू, कन्टिन्यू भनेको जारी राख्नु। CONTRIBUTE contribute, contribute भनेको योगदान गर्नु। योगदान गर्नुलाई इङ्ग्लिसमा कन्ट्रिब्युट भनिन्छ। के भनिन्छ त? कन्ट्रिब्युट। CONTROL control, control भनेको नियन्त्रण। नियन्त्रणलाई इङ्ग्लिसमा कन्ट्रोल भनिन्छ। के भनिन्छ त? कन्ट्रोल, कन्ट्रोल भनेको नियन्त्रण। CONVINCE convince, convince भनेको विश्वस्त पार्नु। विश्वस्त पार्नुलाई इङ्ग्लिसमा कन्भिन्स भनिन्छ। कन्भिन्स। COOPERATE cooperate, cooperate भनेको सहकार्य गर्नु। सहकार्य गर्नुलाई इङ्ग्लिसमा कोअपरेट भनिन्छ। के भनिन्छ त? कोअपरेट, कोअपरेट भनेको सहकार्य गर्नु। CORRECT correct, correct भनेको सुधार गर्नु। सुधार्नु, सही, सुधार्नु अथवा सहीलाई करेक्ट भनिन्छ। करेक्ट। COSTLY costly, costly भनेको महँगो। महँगोलाई इङ्ग्लिसमा के भनिन्छ त? कस्टली भनिन्छ। COSTLY costly, costly भनेको महँगो। CREATE create, create भनेको सिर्जना गर्नु, उत्पत्ति गर्नु, सिर्जना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? क्रिएट भनिन्छ। CREATE create, create भनेको सिर्जना गर्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.